यति बेला मसँग संवादको लागि चर्चित अधिवक्ता रवि लामिछानेको वकिल कानुनी सल्लाहकार खगेन्द्र चापागाई हुनुहुन्छ। अधिवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यति बेला तपाईँसँग संवाद गर्दा गर्दै रवि लामिछानेलाई काठमाडौँ ल्याएर पर्सा जिल्ला लाने तयारी भइराखेको छ। सायद यो अन्तर्वार्ता गर्दा गर्दै उहाँलाई लगिएको पनि हुनसक्छ। अहिले रवि लामिछानेलाई हिरासतमा रहँदा दुर्व्यवहार भएको कुराहरू जसरी बिहिबार राति बुधबार दिनभरि बयान भयो र रातारात अब बिहिबार बिहान 3 बजे चाहिँ चितवनबाट पोखरा पुर्याइएको सुतिरहेको मान्छेलाई मध्यरात अर्धनिन्द्रामा अत्कल्दो निन्द्रामा चाहिँ झल्याङ र झुलुङ पार्दै झर्लाङ झुलुङ पार्दै चितवन लगिएको, आराम पनि गर्न दिइएन, एउटा अपराधी कैदीलाई जस्तो उहाँलाई व्यवहार गरियो, आरोपित मान्छे मात्रै हो उहाँ त भनेर अहिले सामाजिक सञ्जालमा एक ढङ्गले सांसदहरू, नेकपा समाजवादी पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समेत जानुभयो होइन, राप्रपाका सचेतक ज्ञानबहादुर शाही पनि जानुभयो, अरू सामाजिक अभियन्ताहरू पनि रवि लामिछाने अन्याय भएको भन्ने हिसाबले उहाँलाई भेटघाट गर्न हिरासतमा जानुभएको अवस्था छ। ठ्याक्कै त्यो चितवनबाट रातारात रवि लामिछानेलाई जुन ढङ्गले लगियो, यो विषयमा यद्यपि कास्की प्रहरीले विज्ञप्ति मार्फत खण्डन गरेको छ, उहाँलाई सबैलाई भेट्न दिएर आराम गर्न दिएर मध्यरातमा 12 बजेर 5 मिनट जाँदा चाहिँ उहाँलाई लगिएको, शान्ति सुरक्षाको हिसाबले सचेत हुँदै सावधानी अपनाएको भन्ने कुराहरू गरिएको छ। कसरी हेर्नु भएको छ यो रवि लामिछानेलाई साँच्चै गम्भीर मानवाधिकार हनन भएको हो अधिवक्ताज्यू?
विनाशकाले विपरीत बुद्धि भन्छ संस्कृतमा।
हजुर हो,
यिनीहरूको यो सरकारको अब विनाश अधोगति हुँदैछ।
बिना ए दिनगन्ती सुरु भइसक्यो।
यो यिनको दिनगन्ती सुरु भइसक्यो।
हजुर
किन भन्नुहुन्छ भने तपाईँले भन्नुभयो नि अपराधीलाई कैदीको भन्नु, कैदी पनि मानव हो, अपराधी पनि मानव हो, उनीहरूको पनि मानव अधिकार हुन्छ।
ए उनीहरूको पनि मानवाधिकार सुनिश्चित हुनुपर्छ। हो
यो कानुन, यो मेरो धर्मशास्त्रले मानव अधिकार हनन गर्न पाइँदैन।
हो
संवैधानिक अधिकार हुन्छ।
हो
कसैको पनि एउटा मानव कि ह्युमन बिङ्सको अधिकार, एउटा पशुको पनि अधिकारलाई हामीले चाहिँ हनन गर्न पाइँदैन।
हो, बाँच्न पाउने अधिकार हुन्छ होइन? अनि हो
नेपालीमा एउटा उखान छ, तेरो श्रीमती लाने जारलाई पनि पेटभरि खाना दिएपछि बल्ल बयान लिनु भन्छ।
ए ए अनि बाँच्न सबैले पाउनुपर्छ होइन?
त्यो नेपाली शब्द छ नि जार भन्ने। सुन्नुहोस्, त्यस्तो व्यक्तिलाई त श्रीमती लाने जार भन्छ, त्यस्तोलाई पनि पेटभरि खाना दिएपछि मात्रै उसँग वाद विवाद गर्नु भन्ने नेपाली उखान छ के।
हो हो हो
यो अवस्था भनेको त अहिले रवि लामिछानेज्यू पूर्व गृह तथा उप प्रधानमन्त्री र अहिलेको सांसद पनि हुनुहुन्छ र एउटा पार्टीको विपक्षी दलको नेता पनि हो उहाँ, विपक्षी उसलाई चाहिँ अहिले विपक्षी पार्टी उसमा हुनुहुन्छ र त्यो अवस्थाको एउटा पार्टीको सभापति जस्तो व्यक्तिलाई गरिएको यो चाहिँ क्रूर अमानवीय व्यवहार हो।
हो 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 हो
र यसमा चाहिँ किनभने रातिको समय भनेको उसले अनुसन्धानको लागि, इन्भेस्टिगेसनको लागि ठिक छ प्रहरीले गर्न सक्छ, तर ठाडो आदेशमा,
ए कसको ठाडो आदेश हो भनिदिनु ठ्याक्कै?
माथिको प्रहरी प्रधान कार्यालयको ठाडो आदेशमा एउटा चाहिँ एसएसपी ज्यूलाई चाहिँ नि चितवनको एसएसपी ज्यूले उहाँले 8 बजे इन्टरभ्यू दिएर उहाँ चाहिँ बयानबाट थाकेर आउनु भएको छ, अहिले सुत्नु भएको छ भन्ने जुन कुराहरू आएको छ, त्यसपछि उहाँको यो त नेपाल सरकारले च्यालेन्ज दिएर हामी भन्छौँ, नेपाल टेलिभिजन सुन्नुहोस् सुन्नुहोस्, त्यो म भन्दैछु, म तपाईँलाई
हो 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 होइन, मद्यपान गरेर मदिरा खाएर जाँड रक्सी खाएर भन्ने कुरा नै आयो। हो, त्यसरी प्रहरीले लगेको लल्लाङ झुर्लुङ पारेर लगेको अवस्था हो।
मलाई बोल्न दिनुहोस्, भन्नुहोस् तपाईँले के भने नेपाल सरकारले नेपाल टेलिकमको रेकर्ड डाटा कल डिटेल्स निकाल्नुपर्छ।
ए कल डिटेलसम्म तपाईँहरू जाँदै हुनुहुन्छ अब?
भोलि कल डिटेल्स हामी माग्छौँ कुनै दिन।
ए अँ
किन भन्नुहुन्छ भने तपाईँको चितवन प्रहरीलाई आदेश कसले दिएको छ? राति 11 बजेको टाइममा एउटा सुतेको व्यक्तिलाई, ऊ पनि सामान्य अहिलेसम्म सांसद पद,
आरोपित व्यक्ति मात्रै हो रवि लामिछाने अहिलेसम्म होइन?
म तपाईँलाई भन्दैछु सांसद हो, हामी चितवनवासीको सांसद हो। चितवनदेखि यो राष्ट्रका चाहिँ नि यी शासकहरू डराएर भागेका हुन्।
हो
जनताको सामु हाम्रो प्रतिनिधिलाई यिनले उ गर्न नसकेर भागेका हुन् यिनीहरू। रवि लामिछानेलाई राति लैयो भन्ने प्रश्न होइन, यी भागेका हुन्, यी कायर हुन्।
ए
तर यिनले शान्ति सुरक्षासँग, मेरा जनतासँग, हाम्रा चितवनवासी दाजुभाइ दिदीबहिनीसँग यिनीहरूले भन्न सक्थे हामीले सबै कुरा ठिक छ, हाम्रो अनुसन्धान हो, हामीले त्यहाँ उ गरेका छौँ। तपाईँ भनेर पुष्पगुच्छा लिएर हिँडेका चितवनका जनतालाई लाठीचार्ज गरिएको छ,
हो, हात हलाउन मात्रै दिनु भन्ने कुरा आएको थियो होइन? हात हलाउन मात्रै दिनु हाम्रो जनप्रतिनिधिलाई भनेको थियो, त्यति पनि प्रहरीले दिएन, लुकाएर राखियो होइन?
लाठीचार्ज गरिएको छ, पानीका फोहोरा हालिएको छ, अश्रु ग्यास हानेर जनतालाई के गरिएको छ, अपमान गरिएको छ।
हो,
अब चितवनमा रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा कुनै पनि पार्टीका माइकालाहरू त्यहाँ उम्मेदवार भएर उठ्न सक्दैनन्, देख्नुहोला, याद गर्नुहोस्।
ए चितवन घन्टीमय भइसक्यो।
चितवन त घन्टीमय हो, हिजो पनि थियो, आज पनि थियो,
होइन, जनआन्दोलनको रूप लिने गरी महासागर जनसागरै ओर्लियो त्यहाँ, हेर्नु त बुधबार।
हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुन्छ। तपाईँ यसमा अन्यथा नलिनुहोस्। तर म अन्य पार्टीका मित्रहरूलाई पनि अनुरोध गर्छु, किनभने
होइन, तर हो त्यहाँ आन्दोलन विरोध प्रदर्शनभित्र घुसपेट पनि भयो, पत्रकारहरू पनि खेदिए नि, के हो यो? 20-22 जना प्रहरी पनि घाइते भए, 50 जना प्रदर्शनकारी घाइते भए।
प्रहरी घाइते भयो त मलाई कसले भनेको छ? युद्धको एउटा नियम हुन्छ, सुन्नुभयो नि।
प्रहरीमाथि ढुङ्गा मुढा त प्रहार भयो नि त अधिवक्ताज्यू,
रविमाथि कसरी ढुङ्गामुढा प्रहार हुन्छ?
प्रहरीमाथि भनिराखेको छु मैले।
प्रहरीमाथि भएको छैन। प्रहरीले अत्याचार गरिसकेपछि त्यो चाहिँ नि आफ्नो गर्नु त प्रहरीले गरेको अत्याचारको आफ्नो सुरक्षा गरे हो जनताले। जनताले प्रहरीमाथि अत्याचार गरेका छैन।
ए
चितवनको जनताहरू संयम छ,
प्रहरीको दमनको प्रतिवाद गरे हो जनताले?
प्रतिवाद मात्रै गरे हो। चितवनको जनताहरूलाई म सलोट गर्छु। चितवनका जनताहरू संयम छन्, चितवनका जनताहरू मूर्ख होइनन्।
जनताको तागत देखाइदियो हो चितवनका जनताले, चितवनका जनताले तागत देखाइदियो।
सुन्नुहोस्, तर यो सरकार जति मूर्ख छ नि, चितवनका जनता त्यति संयम छन्। ती जनतालाई मेरो सलोट छ यही मिडियाबाट।
होइन, यो मानवाधिकार विषयमा अन्तर्राष्ट्रिय जस्तो बीबीसी नेपाली सेवाले विश्वमै एउटा भनौँ न प्रतिष्ठित सञ्चार संस्था, अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसी नेपालीले समेत लेख्यो त्यो। तर यहाँका कथित मेन स्ट्रिम भनेका मिडियाहरूले चाहिँ उल्टो रवि लामिछानेलाई स्टन्टबाज गरे भन्ने हिसाबले आयो कि यो के हो कुरो, यो राति राति लानु पनि मानव अधिकार हनन हो भनेर वरिष्ठ पत्रकारहरूले बोलेका छन्। पूर्व वरिष्ठ पत्रकार विजय कुमार पाण्डेले बोलेका छन्, अरू सांसदहरूले बोल्न थालेका छन्।
तपाईँलाई म बोल्छु, सुन्नुहोस्, म यहाँलाई भन्दैछु, सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु यो कुरो के हो भने यहाँका नेपालका दुई चारवटा पत्रिकाहरू झोले पत्रिका हुन्, अपमान नलागोस्, यिनीहरूले सत्य तथ्य ल्याउनुपर्छ, मिडिया ट्रायल गर्नु हुँदैन।
होइन, मिडिया ट्रायल गरेर खेदिएकै हो रवि लामिछानेलाई?
अनुसन्धानमा भएका कुराहरू बाहिर ल्याउने, कोही चाहिँ बयानमा भएको कुराहरू हिजो पत्रिकाले छापेको छ,
चेक ल्याए, गाडी खरिदका कुराहरू ल्याए होइन?
प्रहरीमा बयान भएका कुराहरू, प्रहरीमा छवि जोशीले जुन गर्नुभएको थियो नि बयान, त्यो बयान भोलिपल्ट कान्तिपुरमा छापिएको थियो, त्यो भनेको मिडिया ट्रायल हो।
हो हो, तर बयानै भएको रहन्छ त्यो त पछि बुझ्दाखेरि त प्रहरी प्रमुखसँग।
हो, त्यही भएर यी झोले पत्रकारहरू भने त्यस्तालाई हो के हुँदै नभएको कुरो। प्रहरी अनुसन्धान भनेको कुरो म तपाईँ नबोल्नुहोस्, म तपाईँलाई स्पष्ट भन्छु।
हो
प्रहरीमा भएको बयान, म कानुन व्यवसायी हुँ, कानुनको व्याख्याकार हुँ र म अधिवक्ता हुँ, र हामीले प्रहरीसँग यो बयानमा के भएको छ बयान हेरौँ त दिनुहोस् भने हामी कानुन व्यवसायी, हामी चाहिँ नि सूचनाको हक माग्न जान्छौँ नि, हामी त्यहाँ जाँदाखेरि पनि प्रहरीले के गरे हुन्छ भने सर यो हामीले अनुसन्धान र इन्भेस्टिगेसनको उसमा भएको हुनाले हामीले यो इन्भेस्टिगेसनभित्रै भएको कुरा तपाईँलाई दिन मिल्दैन, त्यसकारण तपाईँ अदालतमा गइसकेपछि फोटोकपी लिनु होला भन्नुहुन्छ प्रहरीहरूले।
हो हो हो,
हो, यो अनुसन्धान र इन्भेस्टिगेसनमा भएर प्रहरीसँग बयान गरेको चिज हिजो कान्तिपुरमा छापिएको थियो, त्यो भनेको मिडिया ट्रायल हो। अनुमान र हचुवाको भरमा पत्रकारहरूले नबोल्नु हुन म यहीँबाट अनुरोध गर्छु।
मान्छे जनतालाई भ्रम छर्न जसरी पनि दोष, मान्छे जनतामा भ्रम छरेर रवि लामिछाने जसरी पनि दोषी करार गर्ने षड्यन्त्र भयो यो त्यही योजना आज मिडिया ट्रायल भइरहेको हो।
त्यो षड्यन्त्र भएको त्यो मिडिया ट्रायल हो। र तपाईँ याद गर्नुहोस्, रवि लामिछानेले इतिहास लेखाउँछ, रवि लामिछानेले इतिहास लेखाउँछ, सुन्नुहोस्,
इतिहास लेखाउँछ। 84 प्रधानमन्त्री पक्का हो रवि लामिछाने, 84 प्रधानमन्त्री पक्का हो रवि लामिछाने। तपाईँ ढुक्क हुनुहुन्छ अधिवक्ता?
कन्फर्म हो, म लेखेर दिन्छु, म तपाईँलाई फेरि नबोल्नुहोस्, म भन्दैछु। रवि लामिछाने भनेको कसो हो भने इतिहास लेखाउँछ नेपालमा।
हजुर,
तपाईँलाई हेर्नुहोस्, हिजो लेनिन बन्न त्यत्तिकै सजिलो थिएन, कार्ल मार्क्स बन्न त्यति सजिलो थिएन।
होइन, तर कतिपय त सहकारी ठगीमा उनी दोषी प्रमाणित हुन्छन्, त्यो हिसाबले उनको जेल जीवन हुन्छ। अब राजनीतिमा आउने बाटो रवि लामिछानेलाई समाप्त हुन्छ भन्छन् कतिपयले, के हो?
म तपाईँलाई भन्दैछु, अब रोक्नुहोस्, सहकारीको जुन बाटो देखाएको छ नि, सहकारीमा रवि लामिछानेको लागि म च्यालेन्ज दिन्छु, यो सरकार होइन, कसैले पनि उसलाई दोषी देखाओस्। र म सम्मानित अदालतको मान गर्दै म सम्मानित अदालतप्रति उ गर्छु, किनभने म कानुनको विद्यार्थी हुँ, म कानुनको विद्यार्थी हुँ, मेरो धर्मशास्त्र हो यो।
सक्दैन, शिरोधार्य गर्दै।
र कुनै पनि न्यायालयमा व्याख्या हुन्छ भने यो मेरो धर्मशास्त्रको व्याख्या हुन्छ। यो मेरो धर्मशास्त्रभन्दा बाहिर गएर हामी कानुनका कुनै पनि व्यक्तिले धर्मशास्त्रभन्दा माथि जान मिल्दैन। तपाईँलाई एउटा कुरो के हुन्छ भने प्रत्येक धर्मका आफ्नो धर्मशास्त्र हुन्छ। हामी कानुनका विद्यार्थीको हाम्रो मन्दिर भनेको न्यायालय हो र न्यायालयका न्यायमूर्तिहरू भनेका त्यहाँका हाम्रा पीठाधीश हुनुहुन्छ। उहाँहरूले यो कानुन र यो धर्मशास्त्रभन्दा बाहिर गएर निर्णय गर्नुहुन्न र हामीले पनि त्योभन्दा बाहिर गएर बोल्न मिल्दैन। त्योभन्दा बाहिर गएर बोल्नु भनेको कानुनको धज्जी उडाउनु हो, कुरो बुझ्नुभयो नि। त्यसकारण रवि लामिछानेलाई यो धर्मशास्त्रले के भन्छ भने प्रमाणित गर्न सक्दैन। तपाईँलाई म बुँदागत रूपमा बोल्छु, तपाईँ नबोलिबस्नुहोस्।
होइन, छैटौँ पटक पनि उहाँको 4 दिन म्याद थपियो क्या, प्रमाण छैन भन्नुहुन्छ, फेरि अनुसन्धानलाई म्याद थपिया थपे, के हो यो अधिवक्ताज्यू?
तपाईँलाई त्यो 4 दिन थप्नु, तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई म बोल्दैछु।
हजुर,
4 दिन म्याद थप्नुको पछाडि
प्रमाणहरू भएर होला होइन, थप प्रमाणहरू जुटाउनको लागि।
प्रहरीले 13 दिन भनेर दिए मागेको थियो, 13 दिनको म्याद मागेको थियो।
हो
तिमीले 4 दिनभित्रमा प्रमाण पेस गर, 4 दिनभन्दा बढी दिनु, तिमीले केही छ तिम्रो प्रमाण भने इन्भेस्टिगेसन 4 दिनमा सक भनेर अदालतले आदेश दिएको छ।
हो।
सम्मानित अदालतले दिएको आदेशलाई 4 दिनमा सकेर भने 4 दिनभन्दा बढी म्याद थपिँदैन भनेर नथप्या हो। प्रहरीले मागेको
भनेपछि आइतबार जम्मा 4 दिन मात्रै म्याद थप भयो, त्यो भनेको प्रहरीलाई छिटोभन्दा छिटो अनुसन्धान सक भने अदालतले।
छिटोभन्दा छिटो अनुसन्धान सक भनेर दिएको। म तपाईँलाई अर्को कुरो भन्दैछु नि, यो सरकारले कहीँ नभएको जात्रा हानी गाउँमा गर्दैछ।
होइन, मानवीय विषयमा म प्रश्न गर्छु अधिवक्ताज्यू, यो कुरा अब राष्ट्रपाललाई त अन्तर्राष्ट्रियकरण हुँदैछ, हामी अन्तर्राष्ट्रिय स्तरमा पनि यो मुद्दा उठाउँछ। एउटा आरोपित व्यक्तिलाई कैदी अपराधी इभन उनीहरूको पनि मानवता सुरक्षित हुन्छ भनिराख्दाखेरि जुन रातारात लल्याङ झल्याङ पार्दै जे गरे नि हुन्छ भन्ने जस्तो तरिकाले उहाँलाई लगिएको छ। यो गम्भीर मानवाधिकार हनन भएको छ। उहाँको स्वास्थ्य समस्या हुँदा पनि उहाँलाई स्वास्थ्य उपचारको प्रबन्ध पनि मिलाएन भन्ने कुराहरू आएको छ। जसरी आइतबार जिल्ला कास्कीले म्याद थप्दै गर्दाखेरि उहाँको उचित स्वास्थ्यको स्वास्थ्य उपचारको प्रबन्ध पनि मिलाउनु भन्ने हिसाबले पनि आदेश दिएको अवस्था छ। र अहिले अब आइजिपीको ठाडो निर्देशनमा चाहिँ अब मदिरा खाएका प्रहरीहरू मार्फत चितवनबाट पोखरा लगियो भनेर भनिराख्दाखेरि यो विषय चाहिँ आम सञ्चार माध्यममा र विषयवस्तु बनिराख्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगमा पनि राष्ट्रपालले उजुरी दिएको अवस्था छ। र अहिले मैले भर्खरै सूचना हेर्दाखेरि नेपाल प्रहरीका आइजिपी महानिरीक्षक बसन्त कुँवरलाई चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले बोलाएको भन्ने कुरा नै आएको छ। अब के हुन्छ यो कुरा? अब त्यतिकै छोड्नुहुन्न, तपाईँहरू पनि त्यतिकै छोड्नुहुन्न, के हुन्छ?
म तपाईँलाई भन्दैछु के हुन्छ भने सुन्नुहोस्,
आइजिपी मानवाधिकार आयोगमा बोलायो राष्ट्रिय मानवाधिकार आयोगले आइजिपी कुँवरलाई,
मैले तपाईँलाई भन्दैछु यो मानव अधिकारको सबभन्दा ठुलो उल्लङ्घन हो,
ठुलो उल्लङ्घन हो यो।
ठुलो उल्लङ्घन हो। तर हामी छाड्दिनौँ,
त्यतिकै छाड्नुहुन्न, तपाईँहरू पनि त्यतिकै छाड्नुहुन्न, प्रमाण जुटाउँदै हुनुहुन्छ। मदिरा खाएर यदि प्रहरीले त्यो लल्याङ झल्याङ पार्दै लगेको हो भने ती प्रहरीमाथि कारवाही हुनुपर्छ भनेर तपाईँहरू अन्तिमसम्म आवाज जुटाउनुहुन्छ, प्रमाण जुटाउँदै हुनुहुन्छ तपाईँहरू।
सुन्नुहोस्, हाम्रो आवाज भनेको तपाईँको अन्तिमसम्म लड्छौँ, किनभने मानव अधिकारको उल्लङ्घन जब भएको छ, एउटा सांसद, अहिलेको बालवाला सांसद, एउटा पार्टीको सभापति, हिजोको गृह तथा उप प्रधानमन्त्री माथि त त्यो दुर्व्यवहार हुन्छ भने सर्वसाधारण जनतामाथि कुन व्यवहार होला त्यो सोच्नुपर्छ क्या। स्टडी गर्दाखेरि तल एउटा तल्लो लेभलबाट स्टडी गर्नुपर्छ।
होइन, मानवाधिकार आयोगले बोलाएको छ आइजिपी कुँवरलाई, के हुन्छ अब उनीमाथि अब केही न केही निर्देशन दिनेको छ राष्ट्रिय मानवाधिकार आयोगले?
त्यो बोलाएको छ, अब भोलि गर्नुपर्छ, किनभने राष्ट्रिय मानवाधिकार आयोगले भएको के हो भने सत्य तथ्यको लागि त्यस दिनको नेपाल टेलिकमबाट फोन रेकर्ड समेत माग्न बाध्य हुनुपर्छ मानवाधिकार आयोगले।
भनेपछि त्यो कुरा खोज्नुहुन्छ तपाईँहरू?
हामीले भन्छौँ, हाम्रो माग राखेका छौँ, तपाईँकै मिडियामा मैले बोलेँ, भोलि हामी त्यो माग राख्छौँ। तपाईँ याद गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको अबको नारा भनेको 2084 पछि नेपाल भ्रष्टाचार मुक्त देश नेपाल भन्ने चाहिँ मुख्य नारा हुन्छ।
यो अब त्यो हुन्छ?
84 पछि भ्रष्टाचार मुक्त देश नेपाल भन्ने नारा राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै गर्न सक्छ। यो मैले राष्ट्रिय स्वतन्त्र पार्टीको कानुनी सल्लाहकारको रूपमा, कानुनी व्यक्तिको रूपमा मैले बोलेको धारणा हो, यो हाम्रो पार्टीले मान्छ भोलि।
होइन, जस्तो अब यो रातारात त्यहाँ चितवनबाट पोखरा लगेको विषयमा चाहिँ प्रहरीले के भन्यो भने, जस्तो कार्तिक 2 गते पक्राउ पर्दा पनि प्रहरीले हवाई जहाज मार्फत पोखरा लान खोजेका थिए, तर रवि लामिछाने आफैले स्थल मार्ग हुँदै सडक मार्गबाटै म जान्छु भनेपछि अब त्यो ढिपी गरेपछि सडक मार्ग अथवा भनौँ राजमार्ग हुँदै लग्यो उनलाई, होइन? र अहिले पनि जस्तो त्यहाँ बिहिबार राति पनि उहाँलाई उता लानुको पछाडि चाहिँ अब मान्छे बाटोबाटोमा धेरै जम्मा भएर अवरोध होस्, एक ढङ्गले मेरो सडकभरि मान्छे छ भन्ने त्यो गुन्जायस होस् भनेको कोही पनि मान्छे नआएपछि यिनले ए रातारात लल्याङ झल्याङ पारे के के भन्यो, नाटक गरेको भनेर प्रहरीले कुरा गरेको भनेर कान्तिपुरले आज छापेको छ, मैले त्यो पढिराखेको छु। के हो यो?
कान्तिपुरको कुरा त कान्तिपुर भने के हो, रवि लामिछानेसित हिजो दुश्मनी गरे पत्रिका हो। तपाईँ यो कुरो नगर्नुहोस् धेरै।
होइन, के विश्वासै गर्न केही तथ्य प्रमाणको आधारमा त लेखेको होला नि।
कान्तिपुरले हिजो छापेको थियो नि, कान्तिपुरले हिजो छवि जोशीको बयान भनेर छाप्यो, त्यो आधारित छ, त्यो प्रमाणित गर्न सक्छ?
होइन, बयानै भएको रहन्छ भन्ने कुरा आएपछि।
सुन्नु, त्यो प्रमाणित गर्न सक्छ? हिजो कान्तिपुरले जीवी राईको इमेलमा आयो भनेर छाप्यो, त्यो इमेल कहाँ छ अहिले देखाओस्। र म तपाईँलाई यो सरकारलाई अर्को च्यालेन्ज के दिन्छु भने जीवी राईलाई नेपालमा उपस्थित गराऊ, जीवी राईको बयान लियो, किनभने सहकारीमा तिमीले दोषी जो भनेको छौ नि, ती व्यक्ति सहकारीमा कुन सहकारीमा कहाँनिर कुन सहकारीको मेम्बर हो? फर्स्ट अफ अल रवि लामिछाने कुन सहकारीको मेम्बर हो? कुन सहकारीको मेम्बर बन्नको लागि
होइन, सहकारी मेम्बर त होइन, गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशक 15% सेयर होल्डर त हुन् नि उनी, होइन? गोर्खा मिडियामा सहकारी पैसा आएको कुरा त सत्य हो नि, होइन?
सहकारी, तपाईँ एकछिन रोक्नुहोस् एकछिन। सहकारीको मेम्बर सुन्नु, म तपाईँलाई भन्दैछु, पाउनुहोस् एकछिन।
ओके।
सहकारीको मेम्बर हुनलाई त्यो एरियाको लोकेटेड एरियाको व्यक्ति बन्नुपर्छ। मलाई बोल्न दिनुहोस् है, व्यक्ति बन्नुपर्छ फर्स्ट अफ अल त्यहाँको मेम्बर बन्नलाई।
ओके।
त्यसपछि त्यो त्यहाँको व्यक्ति हो भने मेम्बर बन्यो, मेम्बर बनेपछि उसको सेयर कति छ, सेयर बराबरको रकम लिन पाउँछ। उसले लोन लिँदाखेरि उसले त्यहाँ धरौटी के अरे जमानत राख्नुपर्छ, जमानी बस्ने दुईजना चाहिन्छ। सहकारी ऐन म पढाउँछु, सहकारी ऐनले के भन्छ। त्यसपछि त्योभन्दा बढी आफ्नो लगानीभन्दा बढी यदि लिने हो भने कोल्याटरल राख्नुपर्छ सहकारीमा, र त्यो राखेर उसले निवेदन आवेदन गरिसकेर केवाइसी फर्म भर्नुपर्छ। त्यो भरिसकेपछि तपाईँलाई म क्लियर भन्छु, पाउनुहोस्, लोन कमिटीले उसले मागेको लोन दिन ठिक छ कि छैन भने लोन कमिटीले पास गरेपछि बल्ल सञ्चालक समितिले दिने नदिने भन्छ। म तपाईँलाई यहाँलाई भन्दैछु, यी अहिले 22वटा यी 2 10वटा चाहिँ नि सहकारीमा जुन रवि लामिछानेलाई मुछेर कहिले चितवन, कहिले बुटौल, कहिले पर्सा।
हो त्यही होइन, यी सबै तपाईँले भन्नुभयो नि अधिवक्ताजी, भर्खरै भन्नुभयो नि प्रक्रियाको कुराहरू, यी प्रक्रिया नपुर्याइकन गरिएको भएर त ठगी भयो। प्रक्रिया पुरा भएको भए त त्यहाँ रेट पत्र अरू हुन्थ्यो होला, अरू अरू तरिकाले।
अनि अब आउनुहोस्, यदि त्यो प्रक्रिया पुर्याउने काम कसले, मेरो रवि लामिछानेले हो, त्यो प्रक्रिया पुर्याउनु त्यो अफिसको सहकारीको मेम्बरले हो, त्यो सहकारीको कर्मचारीले हो।
कसले हो गर्ने? ए, सहकारी विरुद्ध चाहिँ उल्टै मुद्दा हाल्नुपर्ने स्थिति आयो।
सहकारी उल्टो विरुद्ध कृत्य जालसाजी गरेको भनेर भोलि रवि लामिछानेज्यू बाहिर निस्केपछि ती
ए, रवि लामिछाने मुद्दा हाल्नुपर्ने स्थिति आयो त्यसो भए। होइन, मलाई पैसा दिएको रहेछ भने पनि मलाई किन प्रक्रिया नपुर्याइ पैसा दिइस् भनेर चाहिँ उल्टो सहकारी विरुद्ध मुद्दा हाल्नुपर्ने स्थिति आयो रवि लामिछानेले।
भोलि सुन्नुहोस्, भोलि सहकारीको जुन केसमा रवि लामिछाने निस्केपछि त्यो पनि हामीले विचार गर्छौँ। ती सहकारीलाई हामीले उल्टो कृत्य जालसाजीमा हामी मुद्दा हाल्छौँ।
अनि सहकारी आफै टाट पल्टेको अवस्था छ, अनि सहकारी विरुद्ध मुद्दा हालेर के हुन्छ अधिवक्ताज्यू फेरि?
तपाईँ के कुरा गर्नुहुन्छ? सहकारी टाट पल्ट्या होइन, सहकारी कसरी टाट, सहकारीलाई टाट पल्टाइएका तिनैका सञ्चालक समितिको अध्यक्ष र सदस्यले हो। अहिले जनतालाई रविलाई थुनेर चाहिँ पैसा आउँछ। सहकारी ठग्ने व्यक्तिहरू दिनडाँड गाडीमा जाने हात हल्लाउँदै हिँडेका छन्, ती व्यक्तिलाई ल्याएर कारवाही गर्नुपर्छ सरकारले।
होइन, अहिले रविमाथि अन्याय भएको कुरा हिजो त तपाईँहरूले मात्रै बोल्दै हुनुहुन्थ्यो, अहिले धेरै मान्छेले बोल्न थाले, मन्त्री सांसदहरूले, जस्तो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले समेत त्यति राति 12 बजे त्यसरी लान मिल्छ, अन्याय भएको भनेर बोल्नुभयो। यो के हो? यो बिस्तारै रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्ने कुरा पुष्टि हुँदै आएको हो। अहिले त्यो देखियो।
कानुनका ज्ञाताहरू, कानुनका प्रवक्ताहरू, कानुन बोल्ने पढे जानेको कानुनको ज्ञात भएको व्यक्तिले के भन्छ? नेपालको मात्रै होइन, इन्टरनेसनल बीबीसी न्युजले भनेको छ, नेपालको रवि लामिछानेमाथि अन्याय भयो, अत्याचार भएको, रातिको अवस्थामा दिनभरि थकान भएर म थाकेको छु, I'm sorry भन्ने व्यक्तिलाई राति यिनीहरूले चाहिँ के गरे त लत्याउँदै हुत्याउँदै गरेर लगेको अवस्था छ।
हो।
फर्स्ट अफ अल पख्नुहोस्, फर्स्ट अफ अल।
जोर जबरजस्ती लग्या हुन्।
सेकेन्ड कुरो, हिजो विश्वेश्वर प्रसाद कोइरालाले जेलमा बस्दा लेखेको जेल जीवनी छ,
बीपीको डायरी भनेर हामी पढ्यौँ, बीपीको डायरी, तर आज रातारात खोसियो रवि लामिछानेको डायरी।
बीपीको डायरी भनेर तपाईँले पढ्नुभयो। तपाईँलाई भन्दैछु, मलाई बोल्न दिनुहोस्। बीपीको डायरी बनाएको छ सम्मानित नेता, नेपालको एकमात्र सम्मानित नेता गणेशमानज्यूले आफ्नो आत्मवृत्तान्त जेलमै बसेर लेख्नु भएको छ।
हो हो।
सुन्नुहोस् है,
अनि त्यसकै कपी गर्न लाग्नुभयो रवि लामिछानेले पनि।
कृष्ण प्रसाद भट्टराईज्यूले सन्त नेता भनेर चिनिन्छ,
हो,
उहाँले जेलमै बसेर आफ्नो आत्मवृत्तान्त लेख्नु भएको थियो।
त्यसैको कपी गर्न लाग्नुभयो रवि लामिछानेले पनि।
कपी गर्नु राम्रो हो, देखासिकी गर तर चोरी नगर भन्छ। पख्नुहोस्,
भन्नाले उहाँलाई पनि महान नेता भोलि विश्वेश्वर प्रसाद कोइराला जस्तै मलाई पनि पुजिन्छ भविष्यका पुस्ताले भन्ने हिसाबले उहाँले पनि डायरी लेख्न सुरु गर्नुभयो त्यसो भए।
त्यो होइन, डायरी लेख्ने प्रत्येकलाई अधिकार हुन्छ। तपाईँले दैनिकी तपाईँ पनि लेख्न सुरु गर्नुहोस्, तपाईँको जिन्दगीको बारेमा कहानी लेख्नुहोस्, याद गर्नुहोस्।
हजुर।
र रवि लामिछानेको त्यो दैनिकी डायरी खोसियो नि, त्यो सबभन्दा निन्दनीय कार्य छ। र राति 11 बजेको टाइममा चितवनको जनता, हामी चितवनवासीसँग र मेरो नेतालाई चाहिँ उठाएर लानु भनेको त्यो अर्को चाहिँ नि घोर आपत्ति छ। हामीले त्यो चितवनको जनतालाई आफ्नो प्रतिनिधिको लागि गर्नु,
मान्छे उहाँलाई अब हिरासतको अनुभव बारेमा लेख्न पनि दिएन होइन, त्यो अत्याचार हो, अन्याय नै हो।
त्यो अत्याचार हो, अन्याय हो।
यसको विरुद्ध पनि तपाईँहरू कानुनी उपचार खोज्दै हुनुहुन्छ त्यसो भए?
अफकोर्स, होइन।
अहिले जस्तो प्रधानमन्त्रीले अब पहिला बोलेका कुराहरू त अहिले पनि भाइरल भइरहेका छन्, तर हिजो मात्रै झापामा गएर अब भ्युटारको अब उद्घाटन अथवा भनौँ न झापा गएर चाहिँ ठ्याक्कै के बोलिदिनु भयो भने रवि लामिछानेलाई लक्षित गर्दै उहाँले ठ्याक्कै के बोल्नुभयो भने, अधिवक्ताज्यू एकदमै ध्यान दिएर सुन्नुहोला, देश चलाउन सहकारी ठगे जस्तो सजिलो छैन भनेर भन्नुभयो क्या। ठ्याक्कै रवि लामिछानेलाई लक्षित गर्ने के भन्नुभयो उहाँले, ठ्याक्कै भनिदिनुहोस् त।
अब तपाईँलाई उहाँले जुन बोल्नुभयो नि, अब तपाईँ पक्नु रोक्नुहोस्, उहाँले रोक्नुहोस्।
होइन, उहाँले प्रश्न पारिदिनु हो, रवि लामिछाने सहकारी ठग्ने हुनु भने जस्तो गरेर प्रश्न बोल्नुभयो उहाँले बोल्नुभयो।
हिजो यिनै खड्ग प्रसाद ओलीले हिजो आफ्नो दलमा संलग्न हुँदाखेरि,
हजुर, होइन गठबन्धन हुँदाखेरि होइन
आफ्नो गठबन्धन हुँदा के भन्नुभएको थियो भने रवि लामिछाने निर्दोष छन् भन्ने उहाँ नै हो।
हो,
यही महान्यायाधिवक्ताको कार्यालयका सहन्यायाधिवक्ताले उहाँ निर्दोष हुनुहुन्छ भनेर दिएको छ। यिनै प्रहरीका आइजिपीले हिजो चाहिँ संसदीय जाँच समितिमा आएर आजको मितिसम्म रवि लामिछानेलाई कहीँ पनि सहकारीमा जारी परेको छैन भनेर बयान गरे यिनै हुन्।
जारी परेको छैन, तथ्य प्रमाण भेटिएको छैन भन्नु
अब म यहाँलाई प्रश्न एकछिन नबोल्नुहोस्, तिनै हुन्। र आज उनीहरूले सहकारीमा त्यो भनेर चाहिँ हिजो बयान गर्यो मान्छेले, रातारात भोलि ल रवि लामिछानेले गएर सहकारीबाट उ गर्यो। तर एउटै कुरो म के भन्छु भने रवि लामिछानेलाई सहकारीमा ल्याउने ठाउँ कुनै पनि सहकारीको सभापति प्रधानमन्त्रीज्यूको त्यो प्रधानमन्त्रीज्यूले बोल्न मिल्दैन।
होइन। प्रधानमन्त्री किन बोल्नुभयो? प्रधानमन्त्री किन बोल्नु? प्रधानमन्त्री यसरी बोल्न मिल्छ मिल्दैन भन्नुहोस् अधिवक्ताज्यू। तपाईँ कानुनी सल्लाहकार, कानुन व्यवसाय भएको हिसाबले
उहाँले त्यो अवसर, उहाँले अवसर गर्नु, त्यही भएर त झापामा उहाँलाई लखेटे नि।
दुई जिब्रे बोल्नुभयो उहाँले, किन हो?
उहाँले दुई जिब्रे पारा जुन देखाउनु भएको छ नि, त्यही भएर झापाबाट उहाँलाई लखेटे आयो जनताले।
ए
झापामा अस्ति आन्दोलन देख्नु भएन,
ताक परे तिवारी नत्र गोतामे भने जस्तो हो उहाँ, जताबाट लाभ हानि हुन्छ।
त्यो गरेकै भएर उहाँ चाहिँ
अहिले काङ्ग्रेसलाई थमथमाउनु पर्ने हिसाबले त्यो बोल्नुभयो। हिजो चाहिँ सत्ता जोगाउनु थियो रविको समर्थनमा बोल्नु, आज चाहिँ काङ्ग्रेसलाई थमथमाउनु थियो, त्यही भएर
म तपाईँलाई रोक्नुहोस् एकछिन, पख्नुहोस् न, म भन्दैछु, रोक्नुहोस् एकछिन, तपाईँ नबोल्नुहोस्। जसरी मेरो नेतालाई चितवनको जनताले हाई हाई गरे नि, त्यसरी नै झापाबाट झापाका जनताहरूले ती सलोट जनतालाई म सलोट गर्छु।
हो हो हो
अहिलेका प्रधानमन्त्रीलाई तिमीले दुई जिउरे बोल्यौ भने हिजो लखेटेको तपाईँले बिर्सिनुभयो। हिजो जनताले के भने त्यहाँ कुन नारा लगाए?
हो हो।
योभन्दा धेरै नबोलौँ, अरू सोध्नुहोस्।
ए भनेपछि अब पर्सा लाने कुरा भइरहेको छ, सायद यो पर्सा लगियो होला होइन, यो अन्तर्वार्ता गर्दा चाहिँ लग्ने तयारी भइराखेको छ भन्ने कुरा आएको छ, लगिएको पनि हुनसक्छ। अब अनुसन्धान कसरी अगाडि बढ्छ? यत्रो चार चार जिल्ला घुमाइसक्यो, पोखराबाट भैरवा लगियो, भैरवाबाट काठमाडौँ ल्यायो, काठमाडौँबाट चितवन लग्यो, अब फेरि पर्सा, फेरि बर्दिया कुराहरू आइरहेछ।
तपाईँलाई सुन्नुहोस् न, सुन्नुहोस् न,
के यो 77 जिल्ला घुमाउने तयारी हो रवि लामिछानेलाई?
सुन्नुहोस् न, म तपाईँलाई सुन्नुहोस् न, 77 जिल्ला होइन, सक्छ भने यो सरकारले 78 जिल्ला बनाएर 78 जिल्ला लैजाओस्।
निःशुल्क भ्रमण हुने भयो होइन 77 जिल्ला। ए अर्को जिल्ला चाहिँ कहाँ बनाउने त फेरि?
मेरो पक्ष रवि लामिछाने निर्दोष, सहकारीमा निर्दोष भएर आउँछ। यदि यो सरकारको खुबी छ भने गोर्खा मिडियामा तलब खाने जति ती सबै व्यक्तिलाई रवि लामिछाने भन्ने व्यक्ति गोर्खा मिडियाको प्रबन्ध निर्देशक हो नि, गोर्खा मिडियाको एकाउन्टेन्ट।
15% सेयर होल्डर पनि हुन् है, फेरि यो कुरा बिर्सनु हुँदैन
सुन्नुहोस्, तँलाई त्यो 15% सेयरको बारेमा नबोल्नुहोस्, त्यो भनेको केटाकेटीलाई दिएको लड्डु हो, त्यो मिठाई हो, चक्लेट हो।
है। अच्छा, हो
स्विट सेयर भनेको नेपालको कानुनले दिँदैन स्विट सेयर, तर त्यो भनेको कर्मचारीलाई दिने, विदेशमा इन्डियामा दिन्छ।
हो हो।
आप लोग अच्छी काम करो भाई, थोड़ा लड्डू खाओ, अच्छी काम करने के बाद में लड्डू मिलेगा।
ए
इसी से
मान्छे रवि लामिछानेको अनुहार देखेर यो मान्छे ह्यान्डसम पनि छ, त्यस्तै पर्फर्मेन्स पनि छ, ट्यालेन्ट छ, योग्यता छ, क्षमता छ, कम्पनीले नयाँ हाइट दिन सक्छ, सगरमाथाको उचाइ पुर्याउन सक्छ भन्ने हिसाबले दिए होइन।
आप लोग अच्छी काम करने के बाद में लड्डू खिलाऊंगा। सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, आप लोग अच्छी काम करने के बाद में लड्डू खा जाएगा भाइ।
त्यही
जसरी प्रबन्धन कम्पनीलाई मालिकले बोल्छ नि, त्यसै गरी त्यो कम्पनीको मालिकले, गोर्खा मिडियाको सञ्चालकले उसलाई त्यो काम गर्ने कर्मचारीलाई लड्डु दिएको, त्यो स्विट सेयर भनेको के हो भने काम गरे बापत मिठाई दिएको, त्यसमा त कुनै पनि अधिकार हुँदैन सञ्चालक समितिमा।
होइन, तर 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 अधिवक्ताज्यू, कुनै व्यक्तिहरू मानव दुईजना व्यक्ति मिलेर एउटा कम्पनी खडा गरेको छ, आफ्नो दक्षता क्षमता छ भने एउटालाई चाहिँ पुरै दोषको भारी, 100% दोषको भारी दिने, अर्को चाहिँ पुरै पन्छिने, मिल्छ?
तपाईँ अब रोक्नुहोस्, अब एकैछिन रोक्नुहोस्, अब एकैछिन रोक्नुहोस्, तपाईँ रोक्नुहोस्।
मिल्छ? नैतिक जिम्मेवारी लिनु पर्दैन कि पर्दैन भन्नुहोस् त?
के भन्छ भने नैतिकताको जिम्मा कसले लिने? म तपाईँलाई भन्दैछु, सञ्चालक त्यो रवि लामिछानेले कारवाही गर्छ सक्छ र सरकारले भने जिमी राईलाई ल्याओस्। सञ्चालक समितिको अध्यक्ष जिमी राई हो, जिमी राईलाई अहिले किन ल्याउन सकेका छैन भने ती सम्पूर्ण चाहिँ नि हिजो यिनैले मिलेर लुकाएका हुन् जिमी राईलाई, प्रमाण हेरियोस्।
ए अँ
त्यसपछि ल्याएर जीवी राईसँगको उसमा आइसकेपछि उहाँले गोर्खा मिडियाको प्रबन्ध निर्देशकले मेरो रकम यति हिनामिना गर्यो भनेर बल्ल कम्पनी ऐन अन्तर्गत तान्न सक्छ, तर आकर्षित हुँदैन।
यो सहकारी ऐन आकर्षित हुँदैन।
तर
कुनै पर्सा सर्सा लगेर उनलाई दोषी देखाउने प्रमाण भेटिँदैन। त्यसो भए पर्सा लगे पनि, चितवन लगे पनि, पोखरा लगे पनि, फेरि काठमाडौँ घुमाए पनि, फेरि पोखरा फर्काए पनि, भैरवै घुमाए पनि केही हुनेवाला छैन।
त्यो छैन बाबा। हिजो मैले तपाईँ एकैछिन रोक्नुहोस् न। हिजो सूर्य थापाजीको,
भनेपछि सेतो टालोमा सेतै हुन्छ, कुनै दाग देखिँदैन। त्यसो भए रवि लामिछानेको हकमा
म तपाईँलाई भन्दैछु, सूर्य थापाजीको हिजो 100 दिन लगाएर निकालेको जाँचबुझ समितिले के भनेको छ भने रवि लामिछानेज्यूलाई सहकारीमा हामीले प्रत्यक्ष संलग्न देखिनौँ।
जब गोर्खा मिडियाको आएको पैसा चाहिँ उहाँले परिचालन गर्नुभयो, चेकमा हस्ताक्षर गर्नुभयो
गोर्खा मिडियामा आएको, गोर्खा मिडियामा चाहिँ रवि ल्याएको पैसा हो। तपाईँ के कुरा गर्नुहुन्छ?
होइन।
गोर्खा
सूर्यदर्शनको सहकारीबाट चाहिँ पैसा खातामा जम्मा हुँदाखेरि उहाँको राम रवि लामिछाने ठेगाना सिर्जना चौक, पोखरा सिर्जना चौक भनियो।
के सुन्नुहोस् न, एउटा कुरो याद गर्नुहोस्, एउटा कुरो याद गर्नुहोस्,
बुटोलको सुप्रिम सहकारीमा राम रवि लामिछाने ठेगाना बुटोल 11 भनियो। त्यो रवि लामिछाने यही रवि लामिछाने हुनसक्छ भन्ने उहाँको आशंका पनि थियो नि अधिवक्ताको।
तपाईँलाई मैले भन्दैछु, सुन्नुहोस् न, तपाईँलाई मैले भन्दैछु, रवि लामिछानेको यो माइकालाल कसैले बुटोल 11 को ठेगाना ल्याएर प्रमाणित गरेर देखाओस् न, म गएर मुद्दा लड्छु त्यो मान्छे।
ए अर्कै रवि लामिछाने हुनसक्छ।
हुनसक्छ, मैले तपाईँलाई पटक पटक भनेको छु।
ए फसाउनै लागि उहाँको ठेगाना गलत लेखियो। त्यसो भए फसाउनै लागि गलत ठेगाना लेखियो।
रवि लामिछाने हुने व्यक्ति छन् मसँग हो, रवि लामिछाने भने अरू व्यक्ति हुन्छ।
ए
रवि लामिछाने भनेको व्यक्ति को हो भनेर ओतन मिल्नु पर्यो फर्स्ट अफ अल।
हो हो
सेकेन्ड, बाबुआमाको 3 पुस्ते मिल्नु पर्यो।
ए
मेरो एकजना मैले चिनेको भाइ छ, जापानमा छ, विद्यार्थी भिसामा गएर अहिले त्यहाँको कम्पनीको साइन भन्छ, जापानिज भाषामा साइन भन्छ, म्यानेजर छ रवि लामिछाने गोर्खाको।
हो हो ए मान्छे खगेन्द्र चापागाईँ अरू पनि हुनसक्छ नि, एउटै खगेन्द्र चापागाईँको हुँदैन।
म जस्तो खगेन्द्र चापागाईं, तपाईँ युट्युब पल्टाएर हेर्नुहोस्, खगेन्द्र चापागाई भने 22 जना छन्। मैले हिजो बेलुका मात्रै युट्युबमा खगेन्द्र चापागाई भनेर नाम हालेको हेर्छु त मैले हेर्नु परेन।
ए ए भर्खर त्यो पनि हेरेर ल्याउनु भयो। ए मान्छे अधिवक्ता अब अन्त्यमा आइसक्यो भनेपछि रवि लामिछानेलाई सहकार्यमा कतै डाम्ने, डस्ने, दोष देखाउने, चिथोर्ने, लतार्ने काम भन्नाले त्यो देखिँदैन, प्रमाण भेटिँदैन।
त्यसकारण सहकारीको
उनी सहकारी वा सहकारी सङ्गठित सम्पत्तिको शुद्धिकरण सबै कसुरमा सफाइ पाएर उज्यालो नेपाल बनाउन
तपाईँलाई एउटा कुरो अब अरू तपाईँ नबोल्नुहोस्, सहकारीको स पनि यसले कोट्याउन सक्दैन रवि लामिछानेको बारेमा।
अगाडि बढ्नेछन्। 84 प्रधानमन्त्री बन्छन् पक्का। हजुर।
र तपाईँलाई म नेपाली जनताको लागि म यही मिडियाबाट भनिदिएको मैले जानकारी गराउन चाहन्छु, तपाईँहरू अग्रसर भएर भन्नुहोस्, 2084 को प्रधानमन्त्री रवि लामिछाने हुन् र त्यति बेला भ्रष्टाचार मुक्त देश नेपाल भनेर घोषणा गर्ने व्यक्ति पनि रवि लामिछाने हुन्छन् र त्यसमा सहयोग काँधमा काँध मिलाउने तपाईँ हामी जनता हौँ।
हस्, यो महत्त्वपूर्ण संवादको लागि धन्यवाद।
जनतालाई मेरो यहीँबाट अनुरोध गर्छु।
चर्का चर्की बहस भयो, गरम गरम भयो, अन्यथा नलिनु होला।
हस् हस्, धन्यवाद।
धन्यवाद।